एउटा घटना परेर एउटा छोरा चाहिँ भक्तपुर श्यामा सिंह के अरे यहाँ सीतापोखरीभन्दा उता पार्टीमा चाहिँ खलासी बस्थ्यो। अनि एउटा छोरी अपाङ्ग देखिहाल्नुभयो, एउटा छोरा श्रीमान बित्या 15 वर्ष भयो होइन।
हजुर।
15 वर्ष भइसकेपछि अनि त्यसपछि त्यसले चाहिँ म यहाँबाट चाहिँ पसल लिएर भैँचालो पछाडि बौद्ध गएपछि चाहिँ यस्तो अब भनौँ न यस्तो करेन यस्तो खैनीहरू किन्न आएको थियो होइन। अब भन्दाखेरि यस्तो बदम सदम यस्तो गरेर म चटपट चटपट चुरोट यस्तो बेचेर बस्थेँ होइन। त्यहाँ खगेन्द्र मेरो त्यहाँ अपाङ्ग हस्पिटलमा चाहिँ यस्तो चुरोटहरू बेचेर म बस्थेँ होइन। उसको पालो घुम्दै फिर्दै स्वास्नीलाई चैतमा डिभोर्स गरेर छ, त्यो एकदम दुनियाँसँग हिँडिरहेछ होइन। अनि त्यसपछि चाहिँ अब म चाहिँ किनकि भन्नुपर्दाखेरि म चाहिँ एउटा पत्याउनुहोस्, अब म पत्याउनुहोस्, म चाहिँ भक्त हो। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, म चाहिँ शिवजीको भक्त हो है। अब किन भन्दाखेरि चाहिँ यस्तो म चाहिँ एउटा बाबा भइसकेको मान्छे, तर भन्नुपर्दाखेरि चाहिँ किनकि अब उहाँमाथि चाहिँ मलाई एउटा के भयो, उहाँलाई चाहिँ खैनी ल्याऊ भन्नुभयो होइन, खैनी छ भन्नुभयो, छ हजुर मैले भनेँ।
हजुर।
अब म चाहिँ एउटा अनि गेरु वस्त्र लाएर चाहिँ म बस्थेँ चन्दन लगाएर। अनि त्यसपछि चाहिँ किन यस्तो लगाएको यहाँ त्यहाँ भन्नुभयो। अनि मैले चाहिँ भनेँ, उहाँले चाहिँ बुटुनेल कण्ठा नारायण थान अहिले 1 नम्बर वडा रहेछ थियो पहिला, अहिले 3 नम्बर वडा अरे। अनि उसको घर अनि त्यहाँबाट चाहिँ रहेछ घर खेती केही नभएर स्वास्नी एउटा घर भएको बेचेर गेसोस गेसोस बस्दो रहेछ। अनि त्यसपछि चाहिँ त्यसरी स्वास्नीलाई डिभोर्स गरेको छ, त्यतिकै हिँडेर छ। अनि खैनी भन्दाखेरि हजुर यताउता भन्यो, थापा भन्यो, थापाको छोरा भन्यो उसले, म थापा हो भने मैले भने कामीको छोरा होला भने मैले सिधै भनेँ क्या, बोले बोली हाने गोली सिधै कुरा चाहिँ एउटा डाइरेक्टै लाग्न पुग्यो। र अनि भन्नु पर्दाखेरि चाहिँ किनकि अब यताउता भन्दा म नम्बर दिन्छु तिमीलाई, मलाई मन लाग्यो राम्रो लाग्यो भने म माइतीसँग बस्थेँ, मलाई 6 आना जग्गा दिएर, अनि म चाहिँ एउटा गुरुजीहरू हो क्या होइन। अनि त्यहाँबाट चाहिँ दिएर चाहिँ उहाँले चाहिँ अब म धर्म कर्मतिर व्यस्ततिर म एउटा कण्ठी बाँधेको छु होइन। तर किनकि उहाँले चाहिँ के त्यसो भन्दा यताउता गर्दाखेरि त्यत्तिकै चाहिँ अब लुगा फाटो लिएर आउनुभयो आइमाई मान्छे भएर होइन। अनि छोरीलाई सोध्नुपर्छ, अपाङ्ग छोरीलाई हुन्छ भनेर चाहिँ यताउता पैसाको लोभ देखाउनु भयो। अलिअलि पैसाहरू, म गरिब थिएँ, केही पीडित थिएँ, अलिअलि 1-2 हजार पैसा दिएपछि यताउता गरेपछि पीडित दुखी मान्छे होइन, अब पीडित मान्छे चाहिँ म अब यस्तो गेरु वस्त्र लगाएको पीडित मान्छे हो। तर किनकि म एउटा जन्मिया केही खाँदिनँ, म उम्रिया जम्मै थोक खान्छु। म एउटा मेरो गुरु पौडेल हो, म भक्त भइसकेँ कटुन्जेबाट, शिव मन्दिर सुवर्णेश्वरबाट चाहिँ। र म चितापोल 4 सूर्यबिना नगरपालिका वडा नम्बर 10 को चाहिँ म एउटा माइती र घर चाहिँ एउटै ठाउँ हो। अहिले चाहिँ गएर चाहिँ त्यहाँ त्यस्तो भयो होइन। अनि त्यस कारणले चाहिँ उहाँले त्यस्तै यताउता गर्दै लाँदाखेरि चाहिँ म राँडी आइमे हो, पोइ मरेको 15 वर्ष म भत्ता खान्थेँ। म 2004 सालमा चाहिँ 50-60 वर्ष नागरिकता बनाएपछि हजुरको अहिले 71 वर्ष भयो हो। अनि त्यस कारणले चाहिँ अहिले मैले पैसा भत्ता खाइ खाइ चाहिँ यताउता गर्दाखेरि बसिरहेको थिएँ। अहिले मेरो 8000 भत्ता आउँथ्यो, पोहोर असारमा बिहा दर्ता भयो, अहिले नागरिकता चेन्ज भयो। तर अनि त्यसो गर्नेपछि चाहिँ नि श्रीमानको मृत्यु दर्ता लगेर हरेक गरेर उसको बुढीको डिभोर्स पेपर हरेक लगाएर चाहिँ यताउता गरियो, आएर आइमे यस्तो यस्तो भनेपछि हुन्छ भन्ने त्यस्तो त्यस्तो कुरा पऱ्यो। भन्दाखेरि लास्टमा गएर हजुर अहिले म पोहोर असारमा यहाँबाट चाहिँ चितापोलबाट 8000 भत्ता थापेपछि मैले राणी मान्छेसँग यसो केटा मान्छे आउने जाने गरेपछि त बस्ने गरेपछि त एउटा गाह्रो हुन्छ नि होइन।
उसँगै बिहा दर्ता गर्नुभयो तपाईँले? हजुर।
त्यस कारणले हजुरको चाहिँ मैले त्यो के गरेँ भनेर भन्दाखेरि चाहिँ अब त्यसो गर्दा हुन्छ भने होइन। अनि ल भन् ठाने, ल भन् ठानेपछि लौ त भनेर चाहिँ अनि ल भन् ठानेर मैले अनि गरिदिइसकेपछि अहिले लास्टमा उनीहरूले ओडाले घुमाएर कागज गरे अरे, ओडाले घुमाएर चाहिँ के अरे कागज बनाएको अरे बिहा दर्ता अरे। उसको साथीभाइ एउटा यहाँ म नम्बर दिन्छु होइन, उसको साथीहरू भन्नु चाहिँ कतिजना रहेछन् भने धेरै रहेछन् साथीहरू। यहाँ थियो नम्बर। अनि उसको हजुर छ, सबै छ मसँग, सबै छ होइन।
तपाईँसँग अहिले विवाह दर्ता छ कि छैन? ए हजुर।
अनि उसले चाहिँ एउटा नम्बर छ, छिनमा लाग्छ छिनमा लाग्दैन।
अनि तपाईँको अहिले जुन भएको नागरिकता छ नि, अहिले चाहिँ।
अब उसको श्रीमानपट्टिको हजुर उहाँको हो।
हजुर।
मेरो बिहा दर्ता परिपक्व भइसकेपछि कि चाहिँ नाइ भन्दा नगरे भए हुन्थ्यो।
ठिक छ। तपाईँलाई कानुनी रूपमा चाहिँ तपाईँले नागरिकता पनि उहीँबाट बनाउनु भयो।
र हजुर अनि उता नआउने, बास बस्न नआउने, यताउति नआउने, दुनियाँ केटीले फोन हान्ने, को आर्मीको बुढी भने कोही पुलिसको बुढी भने उसले दुनियाँ दिवाना गर्छ। र अनि यताउता पीडित हिसाबमा म बस्दाखेरि म एकदम पीडितमा छु। म एउटा कमिटी एक्सन सेन्टर नेपालमा चाहिँ म सिएससी नेपाल भन्ने चाहिँ एउटा छोडकरीमा म त्यसमा स्टाफ पनि हो भन्नुहोस् है।
ल लेख्ने।
म त्यसमा छोडेको एउटा तुलेस अमत्ता भन्ने चाहिँ चिन्नुहुन्छ होला। म र उहाँ चाहिँ एउटा ठुलो म्याडम हो र मेरो सिएससी नेपालमा चाहिँ म एउटा स्टाफ थिएँ पहिला होइन।
र त्यस कारणले यताउता हुँदा हुँदा मेरो सार्वजनिक घर पनि कागज भयो। हेर्नुहोस्, मेरो छोरी पनि यस्तो छ। मलाई लोग्नेले पनि अहिले लास्टमा गएर मेरो भत्ता पनि काट्यो। जिन्दगीमा म चाहिँ कसरी पीडित भएर बसेर रहेछु र भोगेर अहिले फोन पनि नलाग्ने। मेरो माइतीले चाहिँ छाना जग्गा दिएर राखेको थियो।
अनि त्यो जग्गा तपाईँको नाममा छ कि छैन?
लास्टमा यसको सहयोग गरेर त्यो जग्गा पनि मैले गाडी सिकेर म ड्राइभर भइसकेँ हो। फेल भएर चाहिँ यस्तो गाडीबाट फेल भएर अहिले मैले पैसा डुबेर म यस्तो गरेँ। मलाई कुटेर यो हातमा हात दिएको छ, यो टाउको पनि त्यसै गरेको छ साउनमा। यो खुट्टा युरिकेसन भएर मलाई टेक्न हुँदैन। यो दुइटै खुट्टा मैले भारी बोकेर खान पनि सक्दिनँ। यस्तो गरेर मेरो यस्तो गरेको व्यवहार केही पनि हुँदैन। मैले गरेँ कसरी? अहिले महिनाको 10,000 रुपियाँ भाडा पुगेको छ, मैले दिन सके पनि छैन।